बुवा नमस्कार।
नमस्कार।
ले तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ घर चाहिँ?
म त यहाँ घर क्याम्पसमा।
यहीँ हो? ए क्याम्पसमा?
अब यहाँ बसेर के गर्नुहुन्छ, अब बिमारी हुनुहुन्छ, तपाईँलाई कसले उठाएर लाखा भनेर दिने, अब गाउँकाले एक दुई दिन दिएर हुँदैन, मसँग हिँड्नु भन्नुभयो। अनि यतै छु पथरीमा,
ए आउनुभयो, ठिकै छ। यहाँ राम्रै छ नि त? ल यस्तै छ राम्रो।
राम्रै छ।
अनि आमा चाहिँ?
बोल्दिनन्, बोली आउँदैन।
ए बोल्नुहुन्न, ठिकै छ। ल तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ? घर यहीँको हुनुहुन्छ?
यहीँ।
ए हाम्रो बहिनी
म बाह्र बाह्र
कहाँ? बाह्रकोठे?
सब खसी भयो नि।
ए बुवा
मम्मी त छ नि।
मम्मी हुनुहुन्छ? नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। म आज चाहिँ यहाँ रत्न ज्येष्ठ नागरिक बुद्ध आश्रम सेवामा आएको छु। यहाँको जो दिदी हुनुहुन्छ, यहाँको सञ्चालिका रीता सुनुवार, उहाँसँग भेटघाट गरेर के अरे बातचित गरेर म त्यहाँको त्यो स्थिति बुझ्ने कोसिस गर्नेछु। यो भिडियो अन्तसम्म हेर्दै गर्नुहोला। दिदी नमस्कार, तपाईँको नाम भन्नु न।
नमस्कार, मेरो नाम रीता सुनुवार।
यो वृद्ध आश्रम छ, यो तपाईँले कहिले सालदेखि चलाउनु भएको?
यो हाम्रो बृद्धा आश्रम 2072 साल साउन 27 गतेदेखि सञ्चालनमा आएको, अहिलेसम्म चलिरहेछ।
अहिलेसम्म चल्दैछ होइन? अनि यसमा कोही सङ्घ संस्थाले तपाईँलाई हेर्छ कि तपाईँले आफूले प्राइभेट चलाउँदैछ कि कुन तरिकाले चाहिँ चलाउँदै हुनुहुन्छ अहिले?
हाम्रो सङ्घ संस्था केही आबद्ध छैनौँ त्यसमा, होइन, सङ्घ संस्थाहरूसँग छैन।
सङ्घ संस्थाले हेर्दा सङ्घ संस्थामा आबद्ध छैन।
व्यक्तिगत अब जस्तै कसैको बर्थडे हुन्छ, कसैको तिथि होइन, बुवा आमाको तिथि हो, यस्तोहरूमा चाहिँ उहाँहरूले आएर एक छाक खानादेखि लिएर कसैले लत्ता कपडा ल्याइदिनुहुन्छ आवश्यक अनुसार, कसैले चामल ल्याइदिनुहुन्छ, त्यसरी चाहिँ हामीलाई सहयोग भएको छ है।
यसरी नै चलाउनुहुन्छ। अनि अहिले कतिजना बुवा आमाहरू हुनुहुन्छ तपाईँको साथमा?
हाम्रोमा अहिले 9 जना हुनुहुन्छ, 13-14 जनासम्म हुन्छन्। मैले अघि पनि भने होइन, हजुर।
13-14 जनासम्म हुन्छ।
कोही आउने हुन्छन्, त्यस्तै हो।
अच्छा, आउने जाने क्रम हुन्छ। अनि यो त समस्या होला तपाईँहरूलाई, अब त्यो डेली खाना दिनु पर्यो, कोही अब ओढ्ने ओछ्याउने कि अब यस्तो सङ्घ संस्थाले हेरेनपछि नहेरेपछि अब आफैले नै गर्नु पर्यो, निकै गाह्रो पर्ला तपाईँहरूलाई होइन?
अहिले चाहिँ अब पहिलाको भन्दा धेरै सहज छ होइन। अब दिदीले चाहिँ युकेबाट पठाउनुहुन्छ मन्थली खर्च, अनि अब त्यसले चाहिँ जहाँ पुगिरहेको छ त्यसमा चाहिँ प्लस अहिले चाहिँ धेरै जस्तोलाई थाहा भयो यो सोसल मिडियाले गरेर, अनि धेरैजनाहरू आउनुहुन्छ अहिले त लु नभनेर कसैले चामल ल्याइदिनुहुन्छ, कसैले के, कसैले के, के कसो साग सब्जी लिएर सहज छ अहिले चाहिँ एकदम।
हजुर। हजुर। सहज सहज छ, ठिक छ।
हजुर।
चाहिँ अब पहिला त त्यति साह्रो अब त्यतिखेर अब मिडियामा त अलिकति उत्रिनु भएको थिएन होला, त्यहाँ थाहा थिएन होला होइन?
थाहा म आउनुभन्दा अगाडि पनि मान्छेलाई त्यति थाहा थिएन।
थाहा थिएन। ठिक छ, ठिक छ।
अनि अब अहिले जब म यहाँ 3 वर्ष भयो म चाहिँ यहीँ बस्नु थालेको, अनि म बसेपछि चाहिँ धेरै नै मान्छेहरूलाई थाहा भयो।
हजुर।
अब मान्छेहरू एउटाले आएर सोसल मिडियामा हालिरहेका हुन्छन्, अनि अब उसको कमन फ्रेन्ड्सहरू हुन्छ नि त, हो त्यो फ्रेन्ड्सहरूको सर्कलबाट पनि धेरै नै मान्छेहरू आउनु थालेको एकदम अहिले चाहिँ सहजै छ भनौँ न अहिले
सही सही। जस्तो ठिकै छ। जसो पनि चलाउँदै हुनुहुन्छ होइन? अब कुनै सङ्घ संस्थाले नहेरे पनि अब तपाईँ आफ्नो चलाउँदै हुनुहुन्छ भनौँ न होइन? अहिले वाडाले यसो अब नगरपालिकाले हेरेको छैन?
चलिरहेछ अहिले। होइन, हामीले त्यो त्यसरी नगरपालिका वाडाबाट खासै अब एक्सपेक्टेसन पनि राखेका छैनौँ होइन, र हामीलाई त्यस्तो छैन सहयोग भनेको नेपाल सरकारबाट भयो त्यस्तो छैन।
हजुर।
अनि एउटा चाहिँ मैले चाहिँ यो गरेको थिएँ, मलाई बिमा चाहिँ बनाइदिए हुन्थ्यो भनेर
ए अच्छा, नेपाल सरकारले।
वाडाले पनि, वाडामा भनेको थिएँ, त्यो वाडाको बिमा बनाउने बहिनीले चाहिँ पैसै मात्रै खोज्छ। अब ज्येष्ठ नागरिकको त निःशुल्क हुन्छ अरे बिमा भनेको सुनेको छु होइन, तर त्यो बहिनी त्यो बिमालाई के भन्छ दाल भन्छ, त्यो बहिनीले खालि पैसै लाग्छ भन्छ, पैसै लाग्छ, पैसै लाग्यो भने आऊ न त म बनाउँछु भनेर भनेको, खै त्यो पनि
अच्छा। बिमा चाहिँ यो बाबुआमाहरूको लागि कि त्यो संस्थाको बिमा?
बुवाहरूको, बुवा आमाहरूको, बुवाहरूको छ, यता बुवाको छैन, त्यहाँ एक दुईजनाको छैन क्या।
बुवाहरूको बिमा। ए अच्छा।
त्यो भयो भने चाहिँ मैले कसो भनेको थिएँ भने यहाँ अब ठिकै छ पैसै
ए अब के तलमाथि भइहाल्यो भने होइन, औषधि पानी पनि सहज हुन्छ।
औषधि पानी गर्नुको लागि सहज पनि हुने रहेछ क्या त्यो।
यो आश्रमको नाम चाहिँ रत्न चाहिँ कसको नाम हो, कसको नाममा चाहिँ हो तपाईँले बनाउनु भएको?
ए यो रत्न चाहिँ हाम्रो बुवाको नाम पनि रत्नबहादुर सुनुवार हो, सुनुवार।
सुनुवार हुनु।
अनि आमाको नाम रत्नमाया सुनुवार। अनि बुवाको नामबाट चाहिँ यसलाई चाहिँ बुढो मान्छेकै नामबाट यसलाई राखिदिएको।
राखिदिए। ल ल दिदी, धन्यवाद तपाईँलाई।
धन्यवाद छ हजुरलाई आइदिनु भयो है।
आउँछु अब म, अब आउँछु म भोलि या पर्सि कहिले एक दुई दिनमा आउँछु तपाईँलाई। ल धन्यवाद ल दिदी।
आउनुहोस् न, यस्तो सानो क्लिप्सहरू बनाएर हालिदिनु न।